माध्यमबाट मैले र मेरो परिवारले सुख पाउँछ होला भनेर तपाईँलाई भोट दिएर पठाएको। त्यसकारणले ठुला ठुला हल या ठुला ठुला विदेशी कार्यक्रमहरूको सेमिनारमा होइन कि गाउँ टोल बस्ती चिया चौतारोहरूमा आफ्ना सांसदहरूलाई देख्न चाहन्छु। हामीले नागरिकसँग करार गरेका छौँ। नागरिक हामीलाई भोट हाल्न तयार थिए, तर पनि हामीले अतिरिक्त प्रतिबद्धता किन गर्यौँ भने हामी कमिटेड छौँ, यसपटक परिवर्तन गरेरै छाड्ने हो, यसपटक काँचुली फेरेरै छाड्ने हो भनेर हामीले नागरिकसँग करार गरेका छौँ। त्यो करारका अक्षर अक्षर पढ्नु होला। तपाईँको निर्वाचन क्षेत्रमा कुनै पनि मान्छेले दुःख पायो भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँको हुनेछ।
कस्तो लाग्यो तपाईँलाई? ठ्याक्कै भन्नुहोस् डाक्टर साहब, कस्तो लाग्यो रबि लामिछानेको यो भाषण तपाईँलाई?
यो हो नयाँ।
भावनामा बहेको सुनियो, जनताको मतको कदर गरेको सुनियो, उहाँहरूको बाचा पत्र जुन थियो त्यो पुरा गर्ने जस्तो सुनियो। यदि अभियन्ता जस्तो हो भनेदेखि तपाईँहरू अहिले जानुहोला या नबस्नुहोला भनेको जस्तो अलिअलि कता कता पनि सुनियो। केही अभियन्ताहरूलाई ड्यासिङ दिएको जस्तो भन्ने लाग्यो होइन। अब उहाँहरूले आफू सिक्दैछु पनि भन्नुभएको छ होइन। जस्तो के तामाङ रे एउटा नाम पनि आशिका तामाङ है लाई अब जस्ता केही मिडियाकर्मीहरू र मिडियाका त्यो अभियन्ता जस्तो होइन लाई अब केही भनेको जस्तो राजनीतिक सिकाएको जस्तो पनि बुझिन्छ।
आशिका तामाङ।
तर नेपाली जनतालाई बाचा पत्रद्वारा उहाँले गरेको कमिटमेन्ट पुरा गर्नलाई सबैलाई सुझाइएको बुझियो, बुझ्नुभयो। अब तपाईँलाई उहाँहरू त संसद हो नि, संसद
सांसद, संसद भनेको भवन भयो, सांसद जे होस्।
है, संसदले अब जुन संसद भवनभित्र गएर बोल्ने शैली के हो, बुझ्नुभयो? शैली कस्तो हो होइन, गीतका पनि भाका भनेको जस्तै त्यहाँ गएर बोल्ने मर्यादित भाषा होला, नैतिकवान हुने होला, जनता प्रति उत्तरदायी हुने होला होइन, जनताको गरिबीभित्र रहेका जनमानसलाई रोजगार गराउने होला, सुशासन दिने होला, भ्रष्टलाई कारवाही गर्ने होला होइन। यी कुराहरू जनताले भेट्न पाउनु पर्यो नेतालाई, बुझ्नुभयो कि भएन? अब त्यहाँ त अब पहिला त भेट्न पाइया होइन, जस्तो बालेनलाई भेट्न पाउनु पर्यो जनताले। यो चुनाव
बालेन किन आउनु भएन प्रशिक्षण कार्यक्रममा अथवा अभिमुखीकरण कार्यक्रममा? मान्छेले यसलाई रहस्यमय रूपमा हेरेका छन् क्या। तपाईँले कसरी हेर्नुभयो? बाल रविको भाषण त दमदार भन्नुभयो तपाईँले, काँडा उम्रिने भाषण भन्नुभयो तपाईँले, तर बालेनको अनुपस्थिति किन?
रवि भनेको धेरै पहिलादेखि मिडियाकर्मी र सबैभन्दा धेरै बोलेर नेपालमै 26 घन्टा बोलेर नाम पनि चर्चामा 66 घन्टा हो, नाम एउटा विश्व रेकर्ड राखिसकेका व्यक्ति।
66 घन्टा करिब।
बालेन काम गर्ने ज्यादा नबोल्ने ऊ मुखै भन्छन् है। अब उहाँको बुबा पनि त्यस्तो बोल्ने मान्छे होइन, त्यस्तो रामनारायण प्रसाद शाह होइन, उहाँ पनि त्यस्तो बोल्ने मान्छे होइन, वंशानुगुण पनि हुनसक्छ।
बालेन शाहको बुवा रामनारायण शाह।
बालेनले नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँ पुर्याएको। मेरो त हृदयदेखि अरबौँ अरब चाहिँ उहाँलाई सलाम छ, हृदयदेखि नमन छ। किनकि बालेन शाहको बाजे बाउले गरेको धर्मले नै बालेन शाह जन्म लिएको हो यो देशमा। किनकि बाहुनवादको अन्त गरिदिएको छ बालेनले, अन्त्य गरिदिएको छ।
बाहुनवादको अन्त्य। तपाईँ यो जातको कुरा नगर्नुहोस् न, यो कुरा हो कि बालेन र रविको यो समीकरण
यो जात होइन नि, तपाईँ यही कुरा बुझ्नुहुन्न। बाहुनवाद भनेको जात हो र? जात होइन नि,
किन वाद? बाहुन पनि वाद हुन्छ, नेपाली वाद होइन।
होइन बाहुनवाद।
कहाँ यो वाद त्यो वाद अन्ट्य सन्ट्य कुरा गरेर हुन्छ?
ए सर, बाहुनवादको अन्त्य गरिदिएको छ, मधेसको पत्ता साफ गरिदिएको छ।
कहाँ मधेसको पत्ता साफ?
अनि एउटा मधेसी मूलको सुन्नु न, हो मधेसीहरूको नेताको,
कहिले के भन्नुभयो तपाईँले? मधेसको पत्ता साफ? सच्याउनुहोस् तपाईँले शब्द। कहाँ मधेसको पत्ता साफ हुन्छ? मधेस मधेसमै छ नि, मधेस त हाम्रो प्रदेश हो नि।
ए मधेस पो त्यसरी बुझ्नु हुँदैन। मधेसमा सदियौँदेखि एउटै मान्छे 19 चोटि मन्त्री हुने मान्छेलाई चुनाव हराइदिएको छ। यस कारणले बालेनलाई मेरो सल्युट छ है। अर्को कुरा, अब मधेसी मूलबाट प्रधानमन्त्री बन्ने नजिक नजिक पुगेको अवस्था हो। यस कारणले पनि बालेनलाई मेरो हृदयदेखि सलाम हो।
अब भन्नुहोस् ठ्याक्कै कि रवि लामिछानेले भाषणमा भन्नुभयो क्या, कुनै पनि सांसदलाई मिडियामा आएर जथाभावी अथवा जे पाए त्यही नबोल्नु होला, स्वघोषित रूपमा मन्त्री भन्दै नहिँड्नु होला, नबोल्नेलाई पनि हामी हेरेका छौँ, बोल्नेलाई पनि हामी हेरेका छौँ भनेर भन्नुभएको छ। र भन्नुभएको छ जेनजीको शहीदको आमालाई हेर्नु होला एकचोटि, कुनै पनि बिचौलियाको एक चुस्की अथवा एक चाहिँ घुट्की पानी खानु र चिया खानुभन्दा पहिला भन्नुभएको छ। कस्तो लाग्छ तपाईँलाई कुरा?
होइन, ठिक छ। चुनाव यो संसदीय व्यवस्था हो भाइ है। तपाईँलाई मैले भाइ नै भनेर सम्बोधन गरेँ।
एकदम ठिक छ।
यो दुई तिहाईको नजिक नजिक सरकार छ। अब हामीले जे गरे नि हुन्छ, जे बोले नि हुन्छ भनेर नआत्तिकन नमात्तिकन सरकार चलाउनुपर्छ। प्रचण्डको साथ सहयोग लिनुपर्छ, होइन, हर्क साम्पाङको साथ सहयोग लिनुपर्छ।
किन प्रचण्डको किन साथ ल्याउने?
नेपाली जनतालाई
17 सिटमा सीमित भएको प्रचण्डको साथ किन लिने?
उहाँहरूको कति छ अहिले भन्नु त?
182 छ
182 है, 82।
हो,
अनि प्रचण्डको कति?
17 सिट छ,
17। अनि हर्क साम्पाङको कति?
3 4 7 सिट छ, 7 हो 7।
7 कि 8? 7। ल, 8 7 15 16 17को 7, हातमा लाग्यो 1, 8 7 15 16 17को 7, हातमा लाग्यो 1, 8 1 9, 9 1 10को 0, 9 1 10 10को 0, 8 1 9 1 10को 0 आयो 1 1 2।
जोड्दै हुनुहुन्छ कि घटाउँदै हुनुहुन्छ तपाईँले? 24 हुन्छ, 24 जोड्दाखेरि 24 हुन्छ। त जोड्नु खोज्नु भयो भने 24 हुन्छ, त्यो जोड्नु पनि आएन कि क्या हो?
होइन, 24 होइन नि हजुर, 207 सिट भयो।
ए सबै जोड्दाखेरि 182 प्लस त्यो सबै, ओके।
सबै जोड्दा 207 सिट भयो। यो जोड्दाखेरि पो 207 सिट भयो भने यो संविधान संशोधन गर्नलाई र प्रस्ताव लानलाई 224 चाहिन्छ हजुर।
2/3 भए पुग्दैन, 184 भए पुग्दैन,
पुग्दैन, सरकार बनाउन पाइयो होइन नि हजुर।
सरकार त बहुमतै बन्थ्यो नि, 2/3 त के चाहिन्थ्यो त?
आवश्यक यसले हुँदैन, यसो चाहिन्छ, चाहिन्छ, अनिवार्य हो।
224 चाहिन्छ भनेपछि प्रचण्डको साथ चाहिन्छ।
सरकार चलाउन पनि प्रचण्डको साथ चाहिन्छ। उहाँहरू बुद्धिमानी हुनुहुन्छ, उहाँ सम्पर्क भइसकेको छ, धेरै कुरो नबोलौँ,
प्रचण्डसँग साँठगाँठ भइसकेको छ त्यसो भए।
भइसकेको छ। हर्क साम्पाङसँग भइसकेको छ।
अनि यो सरकारले, बालेनको सरकारले, बालेन शाहले कुनै पनि व्यक्तिसँग मेरो मन्त्री अथवा मन्त्रालयमा, मन्त्रीमण्डलमा तिमीहरू आइदेऊ, हामीलाई एउटा मन्त्रालय थामिदेऊ भन्नुपर्ने अवस्था आएको हो र?
समर्थन चाहियो कि हजुर, समर्थन, समर्थन चाहियो।
ए मन्त्रालयमा होइन त्यसो भए समर्थन के का लागि?
माओवादीलाई जनताले म्यान्डेट दिएको छैन सरकारमा, सरकार चलाउने होइन, अर्काको सरकारमा मिसिएर जाने भन्दा बाहेक अर्को विकल्प छैन, बुझ्नुभयो? यो देशमा शान्ति सुव्यवस्था अमन चैन र तपाईँको भ्रष्टाचारलाई कारबाही, गिरिबन्धु टी एस्टेटदेखि भुटानी शरणार्थीदेखि बाँसबारी छाला जुत्तादेखि होइन, अब यो यहाँका 2046 सालभन्दा यताका भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नको निमित्त पनि प्रचण्ड आवश्यक पर्छ हो।
कसले गर्छ? प्रचण्डले किन चाहियो? बालेन शाहसँग त हिम्मत छैन।
बालेन
बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, प्रचण्ड त पार्टीको संयोजक मात्र त हो अहिले, सांसद बन्नुभयो बल्ल बल्ल
ठिक छ, ठिक छ, तर संसद बन्नुभयो, प्रतिनिधि सभामा त उहाँको पनि उपस्थिति हुन्छ नि, होइन?
हुन्छ। सांसदको हैसियत 275कै हैसियत उहाँसँग हुन्छ बस।
अब भोलि सुन्नुहोस्, त्यस्तरी हुन्छ, भोलि एमालेसँग एकता गरेर होइन प्रतिपक्षी दलको नेता पनि बन्न सक्नुहुन्छ नि उहाँ,
एमालेसँग के गरेर एकता गर्ने कि गठबन्धन गर्ने?
एकता गरेर हो, एकता, गठबन्धन होइन, एकता,
प्रतिपक्षको लागि गठबन्धन गर्नुपर्ने अवस्था आयो क्या यहाँ त।
गठबन्धन होइन, एकतै हुन्छ। नेपालको सर अब नेपालको यो स्थानीय चुनावमा यो स्थानीय चुनावमा वाम एकता भएन भने होइन, यहाँ अर्को प्रदेश छ क्या हजुर, यो सङ्घीय संसद मात्रै छैन, यहाँ प्रदेश पनि छ, सही छैन भन्नुहोस् त, होइन?
प्रचण्डले एमालेसँग गठबन्धन गर्ने मतलब एकता गर्ने, यो कुन असम्भव कुरा गर्दै हुनुहुन्छ डाक्टर साहब?
यसो हुँदा बालेन सरकारलाई धेरै गाह्रो छ। किन गाह्रो छ भने अन्तर्राष्ट्रिय स्तरबाट पनि चाइनाले पनि पेल्दैछ, अमेरिकाले पनि पेल्दैछ, घाँटी थिच्दैछ। यसलाई सफल बनाउनको लागि नेपाली जनता एकजुट भएर बालेनलाई र रविलाई साथ दिनुपर्छ भन्ने मेरो बुझाइ हो।
तर तपाईँले प्रचण्ड तपाईँले बिचमा किन ल्याउनुहुन्छ?
प्रचण्ड आवश्यक पर्छ हजुर।
यो 182 सिट सहितको भारी मत जनमत सहितको सरकारलाई प्रचण्ड किन चाहिने?
तपाईँलाई थाहा छ ए सर, तपाईँ प्रचण्ड आवश्यक पर्छ,
2/3मा 2 कम सरकारलाई किन चाहिने प्रचण्ड?
चाहियो, चाहियो। किन चाहियो भने सरकार म प्रचण्ड चाहिँ हामी
किन प्रचण्ड तपाईँ प्रचण्डको मान्छे हो डाक्टर साहब? तपाईँलाई त हामीले विश्लेषक भन्थ्यौँ नि आज, हामी के भ्रममा थियौँ त्यसो भए?
तपाईँहरू सबै भ्रममा हो,
किन तपाईँ विश्लेषक होइन?
म विश्लेषक पनि होइन, म केही होइन, म त एउटा झारपाते मान्छे हो, तर म एउटा असल कम्युनिस्ट हो।
असल कम्युनिस्ट। तसर्थ तपाईँले प्रचण्डलाई नेता मान्नुहुन्छ, आदर्श नेता होइन त?
होइन, प्रचण्डलाई म नेतै मान्छु।
अनि केपी ओलीलाई चाहिँ, केपी ओली त कम्युनिस्ट हो त होइन त?
होइन, केपी शर्मा पनि नेता हो,
तपाईँले त्यसमा केपी ओलीलाई बढी मान्नुहुन्छ कि प्रचण्डलाई?
म प्रचण्डलाई मान्छु।
किन प्रचण्डको तपाईँ मान्छे भएर हो?
प्रचण्ड चाहिँ त तपाईँको 10 वर्ष जनयुद्ध गरेर छातीमा गोली थापेर हामी जस्ता मान्छेलाई ए
थापेर कहाँ उहाँले गोली खानुभयो? उहाँले गोली खानुभयो प्रचण्डले?
ठाउँ ठाउँमा हो
प्रचण्डले गोली खानुभयो
बचेको हो। यस्तो संविधान माओवादीले नै जनयुद्ध 10 वर्ष जनयुद्ध गरेर ल्याएको हो यो संविधान।
हो। हो, प्रचण्डको लगायत धेरै पुराना दल र नेताहरूको योगदानलाई सम्मान गर्दै हिजो रवि लामिछानेले भन्नुभएको छ त, हामी योगदानको कदर गर्छौँ र अब हामी पुराना जस्तो होइन, हुनु हुँदैन भन्नुभएको छ।
अहिले रवि होइन, उहाँहरूले
उहाँले सम्मान गर्नुभएको छ त पुरानाहरूको।
नयाँ जस्तो हुनलाई नयाँ जस्तो चाहिँ अहिले तपाईँको संसदहरूले शपथ ग्रहणै खाएको छैन के भाइ, शपथ ग्रहणै खाएको छैन।
यो कुन ठुलो कुरो हो? शपथ ग्रहण खाने कुरा कुन ठुलो कुरो हो? जितेर आइसक्नुभयो त।
ठुलै कुरो छ, ठुलै कुरो छ। तपाईँको चुनौती छ, अवसर पनि छ। अब चाहिँ तपाईँको चुनौती के केमा छ भन्दा सुशासन दिनलाई आफ्नोबाट कारबाही सुरुवात गर्नु पर्यो।
कसले, कोबाट,
कोबाट भने हिजो सिंहदरबार जलाउने, राष्ट्रिय झन्डा गल्फन कुटेर सिंहदरबार जलाउनेहरूलाई कारबाही हुने कि नहुने, छातीमा
को थिए उनी? तपाईँले भन्न खोजेको क्लियर भनिदिनुहोस् है डाक्टर साहब।
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रबाट नै होला नि।
होला नि भनेर डाक्टर साहबले भन्न मिल्छ?
छन् छन्
छन्, तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ?
छ। म किन प्रमाण गौरीबहादुर कार्कीको अहिले सर सुदन गुरुङ भन्ने मान्छे के हो
बोलेपछि आफ्नो कुराको त पुष्टि हुने कुरा त आधार दिनु पर्यो नि। सुदन गुरुङ सांसद, अहिलेको राज्यसभाको सांसद,
संसद, हिजोको सिंहदरबार चलाउने नै होला नि।
पानी बाँड्ने मान्छे कसरी सिंहदरबार चलाउने मान्छे?
ए तपाईँले भनेर हुन्छ?
माइतीघर मण्डलामा तपाईँको नयाँ बानेश्वरमा पानी बाँड्ने मान्छे होइन उहाँ।
गौरीबहादुर कार्की, गौरीबहादुर यहाँ जानु नि त, गौरीबहादुर कार्कीको छानबिन आयोगले दिएको प्रतिवेदनमा त्यहाँभित्रका मान्छे पनि होला नि, ती मान्छेबाट कारवाही सुरुवात गर्नु पर्यो। त्यो तर्फबाले नै गर्छ, त्यो गर्नु पर्यो।
त्यसो बालेन गर्नुहुन्छ?
तपाईँ दुनियाँ बदल्नलाई तपाईँ आफू बदल्ने पुग्छ, दुनियाँ बदल्न नहिँड्नुहोस्। तपाईँ यदि सुशासन दिने हो भनेदेखि आफ्नैबाट सुरुवात गरेर अनि अरूलाई कारवाही गर्न मिल्छ। अनि केपी शर्मा थुन्नुहोस्, रमेश लेखक थुन्नुहोस्, को कोलाई थुन्नुपर्छ होइन, पहिला आफ्नोबाट सुरुवात गर्नु पर्यो।
यति बेला खुबै चर्चामा आएको छ क्या, बालेन शाहले पनि नरेन्द्र मोदीको शैली अपनाउँदै यति बेला 1000 र 500को नोट बन्द गर्ने, कालो धन जमिन मुनि गाडेर, ट्याङ्कीमा गाडेर राखेर, चाँचेर कोठा कोठामा गोदाम गोदाममा राखेका कालो धनहरूलाई अब सर्लक्कै निष्क्रिय पार्ने काम अब यो हिम्मत गर्दैछन् बालेन शाहले भन्ने चर्चा खुबै आएछ क्या अहिले।
विष्णु पौडेल भन्ने एमालेको अर्थमन्त्री छ नि, 52 सालसम्म केही पनि नभएको सुकुम्बासी भनेर जग्गा लिने मान्छे, त्यसको सम्पत्तिबाट छानबिन सुरुवात गर्नुहोस् न।
पूर्व अर्थमन्त्री सम्पत्ति छानबिन व्यक्तिमा जानुभन्दा पनि मैले 1000 र 500को नोटको प्रतिबन्ध भन्दैछु यहाँ।
होइन व्यक्तिमै जानु,
कसलाई दिन्छ यसले चोट भन्नु, ठ्याक्कै भन्नुहोस्।
1500को नोट ठिक छ, एकदम राइट, एकदम राइट, एकदम राम्रो, एकदम सभ्य होइन, सभ्य समाज र धनी र गरिबको इक्वलमा लाने त्यसैले गर्छ है।
राम्रो हो।
जुन 1000 र 500को नोटलाई हदबन्दी गर्ने कुरामा होइन। अनि मेरो कुरा के हो भने बालेन शाहको सरकारले होइन गरिबीको रेखामुनि रहेका युवाहरूलाई होइन यो राष्ट्र ब्याङ्कबाट तुरुन्तै निर्देशन गरेर एक हप्ताभित्र उसले योजना पेस गरेको भर योजना पेस गरेको दिनमा त्यसलाई अलिकति अध्ययन अनुसन्धान गरेर प्रस्ताव पूजाको दिनमा 25 लाख रुपियाँ पैसा चाहिँ गरिबका छोराछोरीलाई कर्जा दिनु पर्यो होइन, 2% ब्याजमा इमिडिएटली हो, त्यो नीति ल्याउनु पर्यो हो।
बालेनले भनेपछि बालेनले यो नीति ल्याउनु पर्यो, यो नीति ल्याउनु पर्यो।
अनि विदेश जान पनि रोकिन्छन्, विदेशबाट आएका पनि रोजगार हुन्छन् होइन, उनीहरू गरिखान्छन्। र उत्पादन राज्यले खरिद गरिदिनु पर्यो, जस्तो कृषि उत्पादन राज्यले खरिद गरिदिनु पर्यो, मल बिउ समयमा पाउनु पर्यो, सुशासन दिनु पर्यो, भ्रष्टलाई कारवाही गर्नु पर्यो। सबभन्दा पहिला त छातीमा गोली ताकी ताकी हान्ने त्यो बच्चाहरू मार्नेलाई कारवाही हुनु पर्यो, आदेश दिनेलाई कारवाही हुनु पर्यो र त्यो सिंहदरबार जलाउन जानेलाई पनि कारवाही हुनु पर्यो। र त्यसबाट चाहिँ हिजो 46 सालभन्दा यताका कमल थापासम्मलाई कारवाही हुनु पर्यो। हजुर, यी त हिजोको त केही पनि नभएको मान्छेहरू शोषक सामन्ती हो नि होइन।
कमल थापा सबैभन्दा धेरैचोटि चुनाव हारेर उहाँले इतिहास कायम गर्नुभएको छ भनिन्छ।
हो, पञ्चायती कालमा कम देश लुटेको छ कमल थापाले, प्रमाण
तपाईँसँग प्रमाण छ? 7चोटि चुनाव हार्नु उहाँले, 7चोटि चुनाव हारेर इतिहास कायम गर्दै हुनुहुन्छ भनिन्छ उहाँको रेकर्डलाई।
उही बेलामा जेल हाल्न पर्ने त्यो मान्छेलाई, उही बेलामा जेल हाल्न पर्ने त्यो मान्छे उही बेलामा।
कमल थापाले कमल थापालाई हाल्ने कि त्यो पञ्चायतभन्दा पछि सरकारमा आएकालाई हाल्ने?
त्यसले कम मान्छे मारो सर, कमल थापाले कम मान्छे मार्यो पञ्चायती कालमा।
उहाँ पनि पछि सरकारमा त आउनुभयो, गृहमन्त्री हुनुभयो उहाँ।
गृहमन्त्री भयो भन्दा मान्छे मार्न पाइन्छ? छाइल छालमा कम मान्छे मार्यो कमल थापाले, तपाईँलाई पो थाहा छैन।
त्यसो भए अब ठ्याक्कै भन्नुहोस् कि अब भ्रष्टाचारको फाइल कोबाट सुरु हुन्छ खोल्ने कुरामा?
पहिला प्रचण्डले आफै भनेका छन् मैबाट छानबिन गरियोस् भनेर भने नि संसदमा। खोइ उहाँ प्रचण्डै भएर छानबिन सुरुवात गरे भइगयो नि,
के बालेन शाहले आफूबाट सुरु गर्लान् त्यो कामको सुरुवात?
आफूबाट पनि गर्नु पर्यो नि। जसले एउटा गरिब जनताले चाहिँ कर तिर्नुपर्ने, धनीलाई कर छुट हुने, यो व्यवस्थाको अन्त्य हुनु पर्यो। यो 9-10 वटा परिचय पत्र बोक्ने यो तुरुन्तै खारेज हुनु पर्यो होइन। एउटा व्यक्तिले 9-10 वटा परिचय पत्र बोक्नुपर्ने, यो तुरुन्तै खारेज हुनु पर्यो, बुझ्नुभयो? यो राष्ट्रिय सभा खारेज हुनुपर्छ, बुझ्नुभयो? प्रदेश राख्ने तर चुस्त दुरुस्तको राख्ने, बुझ्नुभयो?
तपाईँलाई के लाग्छ
स्वायत्त अधिकार चाहिँ स्थानीय स्तरलाई दिने।
यो सांसदहरूको अभिमुखीकरण कार्यक्रममा किन गएल भए त बालेन शाह?
अब यो अभिमुखीकरण तालिम दिने भनेको उपस्थित भइरहनु पर्दैन क्या, आवश्यक छैन।
पर्दैन। किन नआएर कसरी बुझिन्छ?
ऊ त्यसरी अभिमुखीकरणको तालिम लिन पर्ने मान्छे होइन नि।
किन उहाँ जानेको मान्छे, उहाँ बुझेको मान्छे, कत्रा कत्रा अलिकति वृद्धहरू अथवा 60 प्लसका, 55 प्लसका, 50 प्लसका मान्छेहरू त सांसदहरू अभिमुखी कार्यक्रममा आए, सहभागी भए।
हो, उसलाई राज्य सत्ता
बालेन त 36 वर्ष 35 वर्षको मान्छे, उहाँसँग के ब्रह्मज्ञान छ उहाँसँग?
कपाल फुलेर मात्रै पनि हुँदैन होइन, तर बुद्धि विवेक क्षमता चाहिँ प्रदर्शन गर्न सक्ने क्षमतावान मान्छे चाहिँ बालेन हुन् भनेर मेरो बुझाइ हो होइन। मैले मेरो गुरुको छोरा भनेर भनेको नि होइन, होइन, मेरो नजिक त नि केही छैन होइन।
तपाईँले भेट्नु भएको छैन अहिलेसम्म बालेन शाहलाई?
म गएकै छैन, आवश्यकै छैन मलाई।
नभेटेर तपाईँले तारिफ गर्नुहुन्छ होइन?
हिजो रवि लामिछानेलाई ऊ चुनावमा उठ्दा सबभन्दा अन्तर्वार्ता दिने मान्छे पनि मै हो। 25 लाख मान्छेले हेरेको पहिलो चुनावमा अहिले भर्खर अन्तर्वार्ता दिएको, प्रत्यक्ष प्रसारण गरेको थियो। तपाईँको 2 दिनमा 25 लाख मान्छेले हेरेको थिए सुरुमा चुनावमा उठ्दा चितवनबाट।
त्यो त भ्युजको कुरा भयो हो।
हो, 25 लाख मान्छेले एक दिनमा हेर्नु भनेको नि चान्चुन कुरा होइन नि हजुर। ऊ नयाँ उम्मेदवार थिए।
भनेपछि अब अगाडि बढ्छ कसरी? अब अगाडि कसरी बढ्छ रासोपा अब?
अब अगाडि बढ्ने भनेको कुरा उहाँहरूले अग्रजहरूप्रति सदा सहायता, सम्मान, कदर गर्दै सबभन्दा पहिला त नेपाली जनताले भोट दिएको जनतालाई सम्मान गर्नु पर्यो, कदर गर्नु पर्यो होइन।
रविजीले त्यही भन्नुभएको छ हिजो, तपाईँलाई म 5 स्टार होटेलमा होइन चिया चौतारामा देख्न चाहन्छु भन्नुभएको छ उहाँले।
त्यही हो। हो,
कस्तो लाग्यो तपाईँलाई सांसदहरूलाई दिएको निर्देशन, तपाईँलाई कस्तो लाग्यो बताउनुहोस् यो कुरा।
नेता भनेको जनताको हुन्छ। यो त फेरि अहिले यो यस्तो भएको चाहिँ खास तपाईँको यिनै दलको कुकर्मका कारणले हो होइन। केही मेहनतै गर्नु परेन, जनतालाई भोटै माग्न जानु परेन, आफै हालिदिए। आरीले पानी घोप्ट्याए जसरी ढङ्गमा मतदान गरे, आक्रोश पोखे ढङ्गभित्र। अब यसलाई कसरी जगेर्ना गर्ने भन्ने कुरा उहाँहरूले जान्नुहुन्छ, हामीले बताइरहनु पर्दैन।
त्यसरी पोखिदिए मान्छेले होइन।
हो
एउटा कानुन र संवैधानिक कानुन विज्ञले भन्नुभएको छ क्या, यति गजबको मार्केटिङ गर्यो रासोपाले कि केपी ओली स्वयं झापा 5बाट घन्टी चुनाव चिन्ह लिएर उठेको भए चुनाव जित्नुहुन्थ्यो उहाँले भन्नुभएको छ उहाँले।
हो
के हो यो? त्यस्तो बाढी आएको हो?
हो।
यो बाढीले कसलाई बगायो ठ्याक्कै भन्नुहोस्।
अब बगाउने त
तपाईँका श्रद्धेय नेता प्रचण्डजीको पार्टीलाई पनि बगायो होइन?
बगाए बगाए, त्यो कम्युनिस्ट थिएनन् तिनीहरू, शोषक थिए, सामन्ती थिए।
नामै छैन अहिले त, खोइ त। अघिसम्म त प्रचण्डजीलाई खुब तपाईँले सम्मान गर्नुहुन्थ्यो होइन?
प्रचण्ड एक्लै सम्मानित भएर भएन नि हजुर, पार्टी सम्मानित हुनु पर्यो।
ए भनेपछि वरपरका मान्छे सब खतम भयो।
बिचमा पार्टी बिग्रियो के, माओवादी पार्टीले चरस बेच्नेलाई पनि लग्यो, गाँजा बेच्नेलाई पनि लग्यो, अनि तपाईँको कपडा बेच्नेलाई पनि लग्यो, जुत्ता बेच्नेलाई पनि लग्यो, लगेर केन्द्रीय सदस्य बनाइदियो। अनि जुन 10 वर्ष जनयुद्ध लडेकोलाई चाहिँ फाल्यो, फालेको भएर यो स्थिति सिर्जना भयो। बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ।
तपाईँलाई मनपर्ने नेता हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई।
हो।
डाक्टर बाबुराम भट्टराई समेतले बाल रवि लामिछानेले हिजो गरेको दमदार, परिपक्व, शान्त र शालीन त्यो जुन शानदार भाषण छ नि, त्यो भाषणको प्रशंसा गर्नुभयो उहाँले। किनकि रवि लामिछानेले पुरानाहरूले गरेको योगदानलाई हामीले बिर्सनु हुन्न भनेर पुरानालाई सम्मान गर्नुभयो हिजो,
हो नि, उहाँले गर्नुभएको छ, उहाँलाई थाहा छ,
सम्मान गर्नुभयो उहाँले हिजो।
राम्रो बुझ्नु भएको छ। उहाँले नआत्तिकन नमात्तिकन संयमता अपनाएर आफ्नो भाषणमा भन्नुभएको छ कि देशलाई अब नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने उहाँको बुझाइ छ। त्यसमा हाम्रो पनि समर्थन छ।
तर अरू नेताले त किन स्ट्याटस लेख्न सकेनन्? रविको भाषणप्रति मक्ख भए, काँडा उम्रिने भाषण गर्यो, रवि लामिछानेले परिपक्व भाषण गर्यो भनेर भने, तर किन लेखेनन् त सोसियल मिडियामा?
होइन, अरू तपाईँको नेताले हार पनि स्वीकार गर्नुपर्छ।
तर किन गरेनन् हार स्वीकार?
अब राजनीतिक दलहरू सुध्रिनुपर्छ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, राजनीतिक दलहरू सुध्रेर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो।
लोकतन्त्रमा, गणतन्त्रमा हार र जितलाई दुवैलाई नस्वीकार्ने नेता पनि नेता हुन्छ भन्ने प्रश्न छ क्या।
हुँदैन,
त्यसो भए यो हारलाई चाहिँ नस्वीकारे किन होला?
कसले स्वीकार गरेको छैन, त्यो चाहिँ शोषकको सामन्ती हो।
केही काङ्ग्रेसका नेताहरूले भनेको सुनिन्छ क्या, उहाँहरूले भन्नुहुन्छ सूर्यलाई भोट हाल्दा पनि घन्टीमा पर्यो, रुखलाई भोट हाल्दा पनि घन्टीमा पर्यो।
त्यो मिनमार विश्वकर्माले भनेको हो होइन।
हो, त्यही हो।
म राम्रो चिन्दछु उहाँलाई, उहाँसँग उहाँकोलाई कुनै टिप्पणी गरिरहनु पर्ने अवस्थाको मान्छे होइन।
किन टिप्पणी गर्न लायकको पनि होइन उहाँ?
होइन, म गर्दिनँ।
टिप्पणी नगर्नु कारण चाहिँ के हो बताउनुहोस्, बताउनुहोस् आज।
उहाँको केही कुरा थाहा छ मलाई होइन। उहाँ र म सँगै एउटा मञ्चमा बसेका थियौँ है। त्यो टिप्पणी नगरौँ हजुर।
के नबोल्ने आज उहाँको बारेमा? त्यसो भए हार स्वीकार नगर्ने मान्छे नेता होइन। त्यसो भए स्वीकार्नुपर्छ हार।
जितलाई पनि स्वीकार, हारलाई पनि स्वीकार गर्न सक्ने नै प्रजातान्त्रिक नेता हुन्छ, जो बीपीले गरेका थिए 36 सालमा।
बीपीको झलक तपाईँले अहिले रासपाको कुन नेतामा देख्नुहुन्छ डाक्टर साहब?
बीपीको भन्दा पनि अहिले चाहिँ अब मान्छेले नेता चिनेर हालेको होइन नि, नेता चिनेर हालेको होइन। अहिले घन्टी र बालेन, घन्टी बालेन रवि लामिछाने, यही तिनवटालाई चिनेर हाले हो।
केवल अनि बाँकेको एक ठाउँमा त अझ के एउटा मतदाताले के भने भन्दाखेरि हामीले भोट हालेको घन्टीमा, ला घन्टीमा भोट हालेको हामीले बालेनलाई, को मान्छे हो यो भनेर त्यहाँको उम्मेदवारलाई नचिन्दा रहेछन्। त्यस्तो पनि अचम्म भएछ कि त्यहाँ त्यस्तो माहौल बनेछ है बाँकेमा।
हो बाँकेमा।
भनेपछि त्यो सिधै
त्यही त बालेन घन्टी, रवि घन्टी, बालेन घन्टी, नेता कोही चिने होइन।
फाइनल्ली गगन थापाले नैतिकता देखाएर राजीनामा दिनुभयो। के भन्नुहुन्छ तपाईँ गगन थापालाई?
गगन थापालाई नेपाली काङ्ग्रेसले अब साधारण सदस्य पनि दिनु हुँदैन।
दिनु हुँदैन।
काङ्ग्रेसलाई यो हालतमा पुर्याउने गगन थापै हो।
अनि शेरबहादुर होइन,
शेरबहादुर देउपा चाहिँ के हो भने एसपिपी पास गर्नु हुँदैन भन्ने प्रजातान्त्रिक नेता पनि हो। पछि भलै मान्छेले नराम्रो भने आरजु राणाले उहाँले
मान्छे नराम्रो अनि भ्रष्ट, खै देश बनाउनु भयो उहाँले, कसरी बनाउनु प्रधानमन्त्री 5 चोटि?
सर उहाँले एसपिपी पास गरेको भए तपाईँको घर आँगनमा अमेरिकाको सेना घुम्थ्यो।
त्यो राम्रो काम गर्नुभयो त देश विकास गर्नुभयो।
देश विकास गर्ने भनेको त्यो थाहा छ, त्यो थाहा छ।
राजनीतिक नियुक्ति कसरी भयो तपाईँलाई थाहा छैन? बिर्सिनुभयो? तपाईँले भन्दै हुनुहुन्छ गगन थापा ऊर्जाशील नेताको अगाडि एउटा वृद्ध नेतालाई कम्पेयर गर्दा तपाईँले वृद्ध नेता सही भन्नुहुन्छ।
सबैभन्दा तपाईँको गगन थापा नेता होइन नि,
आधार के हो ठ्याक्कै भनिदिनुहोस्, के हो त?
ऊ त एउटा बाख्रा पाल्ने किसान हो।
किसान हो, उहाँसँग उहाँको फर्म कहाँ छ?
नेता गर्ने क्षमताको मान्छे रहेनछ नि त।
अनि उहाँको फर्म कहाँ छ? बाख्रा फर्म कहाँ छ उहाँको?
फर्म काइन छैन, बाख्राको अनुदान लगेर खाइदियो।
प्रमाण छ तपाईँसँग? प्रमाण छ तपाईँसँग?
प्रमाण त यत्रो यत्रो तत्रो टेलिभिजनमा आएको थाहा पाउनु भएन।
उहाँलाई त
बाख्रा खोइ, बाख्रा बर्कुला नि छैन,
बाख्रा देख्दा बित्तिकै डर लाग्छ भन्नुहुन्छ, उहाँ डर लाग्छ भन्नुहुन्छ,
खोर खोइ, मासु पसल खोइ।
बाख्राको देख्दा बित्तिकै डर लाग्छ अरे के उहाँलाई चाहिँ?
जो नेता हुन्छ नेताले भनेको बाख्रा पाल्ने होइन, गाई पाल्ने होइन, भैँसी पाल्ने होइन, जनताका काम खोजी खोजी घर घरमा गएर गरिदिने, जनताकै घरमा खाने, जनताको घरमै बस्ने। रवि लामिछानेले भनेको जस्तो चिया पसल चौतारा घर घरमा भेटिने होइन, धनी बन्ने होइन, धन कमाउने होइन। नेपालमा त राजनीति व्यापार भएर आज राजनीतिक दलको स्थिति यो भएको।
डाक्टर साहब, मान्छेले भनिरहेका छन् क्या रासपाका धेरै उम्मेदवारहरू आलाकाचा भए, मिडियामा प्याच प्याच बोलेर अन्तर्राष्ट्रिय सम्बन्ध के छ, कस्तो छ, कस्तो प्रभाव पार्छ भनेर नबुझिकन मिडियामा आएर बोलिदिइहाल्ने कामहरू धेरै गरे भनेर भन्छन् क्या।
हजुर ठिक छ, त्यो त अब सिक्दैछन्, सिक्दैछन्, सिक्दैछन् नि त, सिकाउनुपर्छ, सिक्दैछन् होइन। अब त्यो त्यहाँ चाहिँ अब
रविले सिकाउनु सक्दैनन् यो कुरामा। हिजो त केही खबरदारी त गर्नुभयो, तर दिमागमा पस्यो त्यसो भए सांसदको।
ठिक छ, त्यति भए पस्नुपर्छ, त्योभन्दा बेसी बोलिरहने कुरा नै आउँदैन होइन। राइट टु रिकलको व्यवस्था नै हुन्छ त्यहाँ, अब गर्नुपर्छ।
राइट टु रिकलको व्यवस्था हामीले स्थापना कालदेखि भन्दै आएका छौँ।
हो नि,
सांसदहरू तपाईँहरूले।
गलत काम गर्नुभयो भने तपाईँहरूलाई कुनै पनि किसिमले सांसद बनिरहने छुट छैन भन्नुभयो उहाँले। राम्रो लाग्यो तपाईँलाई यो कुरा?
हो नि, पार्टीको नीति विपरीत जानु भएन। घन्टी चिन्ह लिएर उठ्ने, चुनाव जित्ने, त्यो उम्मेदवारै चिनेको छैन मान्छेले, त्यो उम्मेदवारै चिनेको छैन।
त्यसरी भोट हालेछ होइन यसबाट? मान्छेले भन्छन् क्या, 5 तारे होटेलमा कार्यक्रम गर्ने पैसा कहाँबाट आयो रासोपाको?
त्यो कति होटेलले त्यसै पनि दिएको हुन्छ हजुर, त्यसै कार्यक्रम गर्नलाई होटेल दिएको पनि हुन्छ।
तपाईँलाई त्यस्तो लाग्छ? प्रचारको लागि भनेपछि यसको स्रोत खोजिरहनु पर्दैन त्यसो भए।
हो, आवश्यक छैन। कसैले त्यसै दिन्छ भने त्यो कार्यक्रम गर्छन्, त्यो हामीले नै गरेको हो पहिला। त्यो त्यस्तो झारपात फाल्टु कुरामा बोलिरहनु हुँदैन। यहाँ त राज्य सञ्चालन गर्ने कुरा छ होइन, धेरै सिक्नुपर्ने छ बालेनले होइन। अब उसले कहाँ कहाँ सिकिराखेको छ, प्लान बनाइराखेको छ, कसरी देशलाई सुशासन दिने, कसरी भ्रष्टाचारलाई कारवाही गर्ने, भोलि फेरि योभन्दा ज्यादा गरी नेताका घर जसरी फुटाएको छ नि, त्योभन्दा ज्यादा गरी काङ्ग्रेसका नेता कार्यकर्ताले घर फुटाइदिन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीको, यो पनि बुझ्नुहोस्।
यदि काम गरेनन् भने
काम गरेनन् भने त्यो छुट छैन,
भनेपछि रासोपालाई बडो चुनौती चाहिँ बढी छ होइन त?
चुनौती छ, चुनौती छ।
खुसीभन्दा बढी बोझ छ त्यसो भए।
देश विदेशबाटै चाहिँ धेरै चुनौती छ। अमेरिकाले धम्की दिएको छ, चाइनाले नि धम्की दिएको छ होइन, अब दुईतिरबाट धम्की छ, भारतको त यसै छँदैछ होइन। तिनतिरको चुनौती खेपेर अगाडि बढ्नुपर्ने स्थिति हो। संयमता अप्नाएर नआत्तिकन नमात्तिकन बालेनको नेतृत्वमा सरकार छिटोभन्दा छिटो बन्नु पर्यो। नेपाली जनताले सुशासन पाउन्, शान्ति पाउन्, अमन चैन पाउन्, देशले समृद्धि पाओस् होइन, भ्रष्टले कारवाही होस् र अस्ति ज्यान मार्न दिएका ती धम्की दिने, छातीमा गोली ताकी ताकी हान्नेलाई कारवाही होस्, यही नै भनाइ छ मेरो।
हेर्नुहोस् न, रबि र बालेन बिच फुट आउँछ, 5 वर्ष पनि टिक्दैन यो सरकार, यस्तो पनि आकलन गरिएका छन्।
त्यो पहल हुन्छ, त्यो पहल हुन्छ।
के हुन्छ?
देशी विदेशी शक्तिहरू लाग्छन्। यदि देशी विदेशी शक्तिलाई चेक एन्ड ब्यालेन्समा राख्न सकेन भने बालेन र रविको पार्टी पनि फुट्न सक्छ। यसलाई ध्यान एकदम सूक्ष्म यन्त्रले हेरेर होइन ध्यान दृष्टि राख्नुपर्ने हुन्छ होइन, त्यो उहाँहरू जान्नुहुन्छ होला।
तपाईँलाई के लाग्छ, अब चारैतिर मिडिया पत्रकारहरूको घेराबन्दीमा परेर चिप्लेको चिप्ले गर्ने आशिका तामाङलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब अहिले त्यो उहाँ कुनै कमेन्ट नगरौँ हजुर, उहाँ त्यस्तो कमेन्ट गर्नु पर्ने र उहाँको लागि चाहिँ टिप्पणी उठाइरहनु पर्ने खालको मान्छे होइन। भलै धादिङका मान्छेले सभासद बनाएको छन्, उहाँहरू आफै जान्नुहुन्छ, म बेसी टिप्पणी नउठाउँ।
अन्त रबि लामिछानेले भन्नुभएको छ क्या, माफी नै माग्नु भएको छ क्या, राई लिम्बू समुदायबाट संसदमा प्रतिनिधित्व हुन नसकेकोमा माफी चाहन्छु। किन भएन?
माफी मात्रै दिएर पुगेन, राई लिम्बू मगरहरूले मतदान गरे हो, यही हो बाहुनवाद भने यो गर्नु हुँदैन त्यो।
भनेपछि बाहुनवाद लागू भयो रासोपामा?
हो हो
अघिसम्म तपाईँ राम्रो भन्दै हुनुहुन्छ रासोपाभित्रको कुराकानी।
होइन, मैले भने त्यो गर्नु चाहिँ त्यो चिज, त्यो जुन समानुपातिक प्रतिनिधि छान्दा राई लिम्बू मगरको मतको कदर भएन, यो छिटोभन्दा छिटो सच्याउनुपर्छ, नभए राष्ट्रिय सभामा लानुपर्छ। मेरो बुझाइ यति हो।
तपाईँलाई के लाग्छ, पेट्रोलियम पदार्थको मूल्य बढ्ने काम रासोपाले गर्दा हो? यसै भन्नुभएको छ महेश बस्नेतज्यूले, मूल्य बढाउने काम यो सरकारले गर्यो, अर्थात् रासोपाले गर्यो भन्नुभएको छ, यो सरकार रासोपाको भन्नुभएको छ उहाँले।
त्यो तपाईँको उहाँबाट पेट्रोल डिजेल ग्यास प्रशस्त आएको छ, यहाँका दुई नम्बरी व्यापारीले ग्यास लुकाएको हुन्, पेट्रोल लुकाएको हो। त्यो छिटोभन्दा छिटो यो सरकार बनेर कारवाही गर्नुपर्छ, कुरा क्लियर छ।
भनेपछि तपाईँले पनि यो जानी जानी बढाएको भन्नुभयो होइन त?
हो, यो व्यापारीहरूले गर्छ क्या यस्तो, सरकार छैन नि अहिले, गरिहाल्छ त्यो।
भनेपछि जानी जानी बढाएको हो त्यसो भए। मध्यपूर्वको आन्दोलनले युद्धले होइन त्यसो भए?
त्यो युद्ध सियुद्ध केही छैन, ग्यास यहाँ प्रशस्त मात्रामा आएको छ, युद्ध छ आफ्नो ठाउँमा छ, तर यसरी युद्ध गर्दाखेरि पनि खान पाउँछ मान्छेले।
होइन, युद्ध छैन, युद्ध छ त। तपाईँलाई के लाग्छ त, रासोपाले अब कस्तो काम गर्छ, कस्तो बनाउँछ मन्त्रीमण्डल, कहिलेदेखि नतिजा देख्न थालिन्छ, जनताले महसुस गर्न थाल्छ?
होइन, अब चाहिँ तपाईँको सुन्नुहोस् न, चुस्त दुरुस्त, सुन्नु न, चुस्त दुरुस्त छिट्टो क्विकली चाहिँ तपाईँको जनताले सुशासनको डेलिभरी पाउनुपर्छ, यति मात्रै हो भनाइ हो मेरो।
अनि यति बेला छ नि, यति बेला सोसियल मिडियामा धेरै एक्टिभ भइरहने मान्छेहरू सांसद भएको छन् क्या, बढीभन्दा बढी रासोपाका। अब सरकारको गोपनीयतालाई पनि भङ्ग हुने गरी उनीहरूले फेसबुक पेजमा पोस्ट गरिदिन्छन् कि भन्ने डर छ क्या। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
त्यो त एउटा अनुगमन समिति बन्ला, होइन, त्यसलाई नियमन गर्छ। धेरैजना सभासद छन्, कसले कहाँ गएर के बोल्छ भन्ने उहाँलाई थाहा हुँदैन नि त। त्यो त पार्टी संरचनाबाट होइन अनुशासनको कारवाही गर्ने निकायहरू हुन्छन्, त्यो आत्तिहाल्नु पर्ने होइन। जे होस्, भलै युवाहरूको हातमा देश परेको छ, अब देशले काचुरी फेर्नुपर्छ। मेरो बुझाइ यति हो, भनाइ यही हो। ल अन्तिम गरौँ।
ल तपाईँलाई के लाग्छ, क्षणभरमै गुमेको सुशीला आमाको आदर्श तपाईँले हेर्नुभयो, उहाँले के गर्नुभयो? दुईवटा गल्ती,
त्यो उहाँका गल्ती धेरै छन्, उहाँका गल्ती धेरै छन्, ती अहिले सबै नभनौँ। चुनाव भइसकेको छ, चुनाव
अन्तिमका दुईवटा नीतिले तपाईँको टिप्पणी के छ बताउनुहोस् न कुरा।
यो त एकदम गैर जिम्मेवार काम हो।
यो गर्नु हुँदैन थियो
आफूले आफूलाई राष्ट्रिय सभामा जाने चाहिँ घोषणा गरे त्यो ओम प्रकाश अर्यालले।
ओम प्रकाशजीले।
यस्तो पनि हुन्छ, यस्तो लज्जास्पद कुरा पनि हुन्छ, आफूले आफूलाई प्रस्ताव गर्ने,
सुशीला कार्कीले भन्नुभएको थियो त्यो त, उहाँ प्रवक्ताको हैसियतले उहाँले पढ्नुभयो, आफ्नो नाम आफै पढ्नुभयो।
त्यो त एकदमै गलत हो, एकदम गलत।
अनि यता प्रमुख संसदीय सचिवको कुरा।
त्यो अब प्रकृति भनेको प पनि नाम नजान्ने मान्छेलाई उहाँले नियुक्ति गर्नुभयो है, यो गैर जिम्मेवार काम छ, त्यो खारेज हुनुपर्छ।
ल हस्, thank you so much, धन्यवाद धेरै धेरै।
हस् हस्, नमस्कार।